देशको शिर कहिले झुक्न नदिने सपूत हुँ म।
समिर भट्ट तपाईले पक्कै पनि चिन्नुहुन्छ। तपाईले सुनेको नाम, खोजेको नाम, रोजेको नाम, तपाईको मन मुटु मस्तिष्कमा बसेको नाम र चलचित्र इन्डस्ट्रीमा पहिलो चलचित्रबाटै एउटा झन्डा गाड्न सफल नाम हो समिर भट्ट। समिर भट्ट त्यस्तो एउटा ऐतिहासिक कलाकार हो। इतिहासमै पहिलोपल्ट एउटा आफ्नो सफल यात्रा, चलचित्रको सफल यात्रामा चलचित्र इन्डस्ट्रीमा एउटा झन्डा गाड्न सफल त्यस्तो एउटा कलाकार हो। इतिहासमा सम्भवतः पहिलो पटक हुन सक्छ। समिर भट्ट यसरी चर्चा भए, समिर भट्टको यसरी चर्चा चुलियो कि समिर भट्टको नाम, समिर भट्टको काम, समिर भट्टको फ्यानहरू यसरी बढेको छ कि सम्भवतः नेपाली चलचित्र इन्डस्ट्रीमा कुनै पनि नायकको, हिरोको यति छिटो चर्चा परिचर्चा भएको हामीले देखेको छैनौँ, पाएको छैनौँ। कुनै पनि नायकले 10 लाख 20 लाख लिँदा यति धेरै चर्चा हुन्थ्यो, यति धेरै समाचार आउँथ्यो, यति धेरै समाचार बन्थ्यो कि ओहो, नेपाली फिल्मी इन्डस्ट्री पनि यति महँगो भइसक्यो, यति महँगो कलाकारहरू, यति धेरै पैसा लिने कलाकार जन्मिसक्यो भन्ने यथावत गाईको कुराहरू हामीले सुनेका हौँ, मिडियामा देखेका हौँ। र पछिल्लो समयमा माग्ने बुढा केदार घिमिरेले 60 लाख रुपियाँ लिएको चर्चा परिचर्चा अथवा सामाजिक सञ्जालमा, मिडियामा निकै हल्ला खल्ला मचियो। त्यो राम्रो पनि हो, तर समिर भट्टलाई 1.5 करोड रुपियाँसम्म दिने निर्देशकहरू अहिले तयार छन्, लाइनमा छन्। तर समिर भट्टले किन लिएन र किन खेलेन अन्य फिल्महरू, किन साइन गरेन अन्य फिल्महरू भन्ने कुराहरू त्यो हामीलाई थाहा छैन, अहिलेसम्म जानकारी आएको छैन। तर समिर भट्टलाई 1.5 देखि 2 करोड रुपियाँसम्म दिन हातमै बोकेर, झोलामै बोकेर बसिरहेका निर्माताहरू छन् अरे सन्तोष सेनले बताएका छन् एक मिडिया मार्फत। तर नेपाली चलचित्र इन्डस्ट्रीमा एकमात्र त्यस्तो नायक, एकमात्र त्यस्तो हिरो हो जुन हिरोमा फुल प्याकेज छ। समिर भट्टमा जुन कुराहरू छ, जुन चिजहरू छ नि, अन्य कुनै पनि नायकमा छैन। पहिलो फिल्मले नै करोडौं रुपियाँ कमाउन सफल भयो र पहिलो फिल्मले नै इतिहास रेकर्ड कायम गर्यो। त्यो हो चलचित्र बाह्र गाउँ। बलिदान चलचित्र दसैँको फुलपातीमा रिलिज हुँदैछ। यो चलचित्र बहुप्रतीक्षित चलचित्र बनेको छ। नेपाली दर्शकले कुरेर पर्खेर बसिरहेका चलचित्र हो बलिदान। फुलपातीमा अन्य चलचित्र पनि लाग्दैछन्, हरिबहादुरको जुत्ता अथवा माइती घर चलचित्र पनि लाग्दैछन्, प्रदर्शन हुँदैछ एकसाथ। तर ती चलचित्रहरूको पनि चर्चा परिचर्चा चलिरहेको छ। तर आज हामी भने चलचित्रको नभई समिर भट्टको कुरा गर्दैछौँ। समिर भट्टको चलचित्र बाह्र गाउँले एक छत्र राज गर्न सफल भएको थियो। सम्भवतः विश्वमै पहिलो एउटा हिरो हुन सक्छ, पहिलो एउटा नायक हुन सक्छ, अथवा नेपाली चलचित्र इन्डस्ट्रीमा इतिहासमै पहिलो पटक एउटा त्यस्तो नायक जन्मेको छ जुन पहिलो चलचित्रले करोडौँ रुपियाँ कमाएको थियो। आफ्नो बाउ विराज भट्टलाई छोराले गर्दाखेरि पैसा बोरामा हाल्न भ्याए भन्दा पनि खासै फरक पर्दैन। चलचित्र बाह्र गाउँले यति धेरै सफल पाएको थियो र चलचित्र बाह्र गाउँको चर्चा परिचर्चासँगै बाह्र गाउँ 2 त आउँछ कि आउँदैन त्यो अहिलेसम्म घोषणा भएको छैन। तर यति बेला बाह्र गाउँ चाहिँ सफल भइसकेपछि, अत्याधिक सफल भइसकेपछि बलिदानको चर्चा परिचर्चा छ र समिर भट्टकालाई हेर्नको लागि पनि चलचित्र बलिदान हेर्न सफल हुने पक्कापक्की देखिएको छ। र बाह्र गाउँ सन्तोष सेनले के भनेका छन् भने, निर्देशक सन्तोष सेनले भनेका छन् एक मिडिया मार्फत, बाह्र गाउँ त एउटा ट्रेलर मात्र हो, फुल मुभी भनेको बलिदान हो भनेपछि त्यो चलचित्र कस्तो होला। पक्कै पनि समिर भट्टलाई अथवा निर्देशक सन्तोष सेनलाई धेरै धेरै शुभकामना। यो चलचित्रको चर्चा परिचर्चा चलिरहँदाखेरि सम्भवतः हामी पनि एकदम धेरै खुसी छौँ र नेपाली चलचित्र चल्नुपर्छ। सन्तोष सेन चल्नु भनेको यो नेपाली फिल्म इन्डस्ट्री चल्नु हो। नेपाली फिल्म इन्डस्ट्री चल्नु भनेको समिर भट्ट चल्नु हो। समिर भट्ट चल्नु भनेको नेपाली चलचित्र चल्नु हो। नेपाली सिङ्गो चलचित्र क्षेत्र उठ्नु, चल्नु, सफल हुनु भनेको सिङ्गो कलाकारहरूको खुसी हुनु हो र सिङ्गो कलाकारको दसैँ आउनु हो। त्यसैले चलचित्रलाई माया गरौँ। तपाईँ हामी सबैजनाको प्रिय नायक अथवा समिर भट्टलाई सबैले सपोर्ट गरौँ। तर समिर भट्टको जुन कुरा देख्दा, जुन पर्दामा समिर भट्टलाई हेर्दा जुन तपाईँको इनर्जी आउँछ, जुन तपाईँको शक्ति आउँछ नि, त्यो पक्कै पनि अरू नायकलाई हेर्दा पक्कै पनि सपोर्ट शक्ति नआउन सक्छ। तर हामी के भन्न चाहन्छौँ भने समिर भट्ट पनि सबै कलाकार हो, सबै नायक सबै कलाकारलाई हामी सम्मान गर्छौँ। तर यति बेला समिर भट्टको चर्चा परिचर्चा भइरहँदाखेरि मात्र समिर भट्टको कुरा गऱ्यौँ र आगामी दिनमा अन्य हिरोहरू अथवा अन्य नायक अन्य कलाकारहरूको पनि हामी कुराकानी गर्छौँ। तपाईँलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भने पक्कै पनि दिन नभुल्नुहोला।